नमस्ते, मेरो नाम डाक्टर चाँदनी प्रधान हो र म बिर्तामोड आई हस्पिटलको ग्लोकोमा स्पेसलिस्ट हुँ। जलबिन्दु अथवा ग्लोकोमा भनेको आँखा सम्बन्धीको यस्तो रोग हो जसमा आँखाभित्र एउटा मुख्य नसा हुन्छ जसलाई अप्टिक नर्भ भनिन्छ। त्यो नसामा असर भएर आँखाको अप्टिक नर्भ सुक्दै जान्छ र यसको कारणले गर्दा मानिसहरूको दृष्टि परिधि साँघुरो हुँदै जान्छ र पछि गएर दृष्टिमा समस्या हुन थाल्छ। जलबिन्दु प्राय जसो आँखाको चाप बढेर हुन सक्छ। आँखाको चाप भनेको I pressure अथवा इन्ट्राओकुलर प्रेसर भनिन्छ। यो नर्मल आँखाको प्रेसर 10 देखि 21 मिलिमिटर अफ मर्करी हुन्छ भने जलबिन्दुमा प्राय जसो योभन्दा धेरै हुन सक्छ। तर कहिलेकाहीँ नर्मल आँखाको प्रेसरमा पनि जलबिन्दु हुन सक्छ र जलबिन्दुको कारणले दृष्टि गुमाएपछि त्यो दृष्टि फेरि फिर्ता आउन सक्दैन। त्यसै कारणले समय समयमा आँखा जाँच गर्नु एकदम जरुरी छ। जलबिन्दु जसलाई पनि हुन सक्छ, तर केही अवस्थामा जलबिन्दु हुने सम्भावना धेरै देखिन्छ, जस्तै बढ्दो उमेर। यदि मानिसहरू 40 वर्ष पुगेको हुनुहुन्छ भने 40 वर्षपछि जलबिन्दु हुने सम्भावना धेरै हुन सक्छ। अर्को भनेको वंशानुगत, यो रोग वंशानुगत हुन सक्छ। त्यसैले यदि घरमा आमा बुवा, दिदी बहिनी, दाजुभाइ कसैलाई जलबिन्दु छ भने उहाँहरूले पनि एकचोटि आँखाको जाँच गर्नु जरुरी हुन्छ। अर्को भनेको जन्मजात जलबिन्दु, जसलाई कन्जेनाइटल ग्लोकोमा पनि भनिन्छ, यो चाहिँ बच्चाहरूमा देखिन्छ। र अर्को भनेको यदि मोतीबिन्दु एकदम पाक्यो भने त्यति बेला पनि जलबिन्दु हुने चान्स धेरै छ। यदि आँखामा चोटपटक लागेको छ भने पनि आँखाको चाप बढ्न सक्छ र त्यसले गर्दा जलबिन्दु गर्न सक्छ। यदि आँखाको बनावट अलिकति अलग्गै छ भने, आँखाको दानाको लम्बाइ धेरै अथवा लम्बाइ एकदमै छोटो छ भने पनि उहाँहरूको पनि जलबिन्दु हुने चान्स धेरै छ। यदि कोही मानिसहरूले स्टेरोइड नामक औषधि लामो समयसम्म प्रयोग गरिरहेको छ भने उहाँहरूको पनि आँखाको प्रेसर बढ्न सक्छ र जलबिन्दु गर्न सक्छ। आँखामा कुनै पनि अपरेसन भएको छ भने पनि आँखाको प्रेसर बढ्न सक्छ र पछि गएर त्यसको उपचार गरेन भने जलबिन्दु हुन सक्छ भने आँखाको लामो समयसम्म कुनै पनि रोग भइरहेछ भने पनि जलबिन्दु गराउन सक्छ। जलबिन्दु मुख्यतः तीन किसिमका हुन्छन्। पहिलो किसिम हो ओपन एङ्गल ग्लोकोमा। यसलाई साइलेन्ट किलर पनि भनिन्छ, किनभने यो ओपन एङ्गल ग्लोकोमामा प्रायः जसो पेसेन्टहरूलाई थाहा हुँदैन कि उहाँहरूलाई जलबिन्दु भइरहेको छ भनेर। उहाँहरूलाई केही दुख्ने वा केही समस्या भएको हुँदैन र त्यतिकै आँखाको जाँच गर्नु जाँदाखेरि मात्रै पत्ता लाग्छ कि उहाँलाई चाहिँ जलबिन्दु भइरहेको छ भनेर। दोस्रो किसिम हो एङ्गल क्लोजर ग्लोकोमा। यस किसिममा आँखाको चाप अचानकले बढ्छ र पेसेन्टहरूलाई एक्कासी आँखा दुख्ने, आँखा रातो हुने, कम देख्ने, टाउको दुख्ने, बान्ता हुने जस्तो समस्या हुन थाल्छ। अर्को तेस्रो किसिम भनेको जन्मजात जलबिन्दु, जसलाई कन्जेनाइटल ग्लोकोमा पनि भनिन्छ। यो बच्चाहरूमा देखिन्छ। यदि बच्चाहरूको आँखाको नानी ठुलो र सेतो भएमा, आँखाबाट आँसु आइरहेमा र बत्ती हेर्न नसक्ने भएमा बच्चालाई जलबिन्दु छ भन्ने शङ्का गर्नुपर्ने हुनसक्छ। अब जलबिन्दुको लक्षणहरू के के हुन्छन् त? प्रायः जसो पेसेन्टहरूलाई थाहै हुँदैन कि उहाँहरूलाई जलबिन्दु भइरहेको छ भनेर। उहाँहरूको अलिअलि टाउको दुख्ने, बत्ती वरिपरि इन्द्रेणी देख्ने त्यस्तो केही लक्षणहरू त भइरहेको हुन्छ, तर यो रोग धेरै अगाडि बढेपछि मात्रै थाहा हुन्छ कि उहाँलाई जलबिन्दु भइरहेको छ भनेर। कसै कसैलाई चाहिँ अचानकले आँखाको प्रेसर बढेपछि आँखा दुख्ने, टाउको दुख्ने, आँखा कमजोर हुने जस्तो लक्षणहरू भएपछि उहाँहरू चाहिँ तुरुन्तै उपचार गर्न आउनुहुन्छ र यसरी थाहा पाइन्छ कि उहाँलाई जलबिन्दु छ भनेर। कसै कसैलाई चाहिँ राति कम देख्ने र हामीले यो आँखाको चस्माको पावर छिटो छिटो चेन्ज गर्नुपर्ने यस्तो लक्षणहरू पनि हुनसक्छ जलबिन्दु भइरहेको बिरामीहरूमा। अब रोग अगाडि बढेपछि कस्तो हुन्छ भने आँखाको दृष्टि परिधि एकदम साँघुरो हुँदै जान्छ। यो भएपछि पेसेन्टहरूलाई सामान्य काम गर्नु पनि एकदम गाह्रो हुन थाल्छ, जस्तै कि भर्याङ चढ्न, साइकल चलाउन, मोटरसाइकल चलाउन, ड्राइभिङ गर्न, यस्तो गर्नु पनि एकदम गाह्रो हुन्छ। र अन्तिम स्टेज भनेको त अन्धापन नै हो। समयमा उपचार गरेन र रोग अगाडि बढिरह्यो भने आँखा अन्धा पनि हुनसक्छ। अब जलबिन्दु पत्ता लगाउनको लागि सबभन्दा पहिला त यो स्लिट ल्याम्प एक्जामिनेसन नै गर्नुपर्ने हुन्छ। हामीले क्लिनिकमा आएर स्लिट ल्याम्पबाट हेरेर नै हामीलाई अलिकति आइडिया भइसकेको हुन्छ कि पेसेन्टलाई जलबिन्दु हुन सक्छ वा सक्दैन भनेर। अब यसलाई कन्फर्म गर्न एउटा त हामीले आँखाको प्रेसर जाँच गर्नुपर्ने हुन्छ, जसलाई टोनोमेट्री भन्छौँ। हामीले आँखाको प्रेसर जाँच गर्न हामीले अप्लानेसन भन्ने हुन्छ।
एउटा, अर्को चाहिँ सियोट्स भन्ने हुन्छ र एयरपफ टोनोमिटर भन्ने पनि हुन्छ। र कन्फर्म गर्नको लागि चाहिँ यसलाई हामीले हो नै भन्नको लागि चाहिँ हामीले भिजुअल फिल्ड टेस्ट गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ अब यो हामी दृष्टि परिधि जाँच गर्ने हो। र प्रायः जसो चाहिँ हस्पिटलमा हम्फ्री भिजुअल फिल्ड एनालाइजर हुन्छ, हामीले त्यसले चाहिँ दृष्टि परिधि थाहा पाउँछौँ पेसेन्टको कस्तो छ भनेर। र अर्को आँखाको नसा जुन अप्टिक नर्भ भनिन्छ त्यसको बारेमा जानकारी पाउनको लागि चाहिँ हामीले ओसिटी भन्ने एउटा कम्प्युटरकै जाँच हो, त्यो पनि गर्नुपर्ने हुनसक्छ। अब जलबिन्दुको उपचार भनेको के हो? जलबिन्दुको उपचार हुन्छ कि हुँदैन? सर्वप्रथम त जलबिन्दुले जुन गुमाएको दृष्टि त्यो फेरि फिर्ता आउँदैन, त्यसको परिवर्तन हुँदैन, यो चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। जलबिन्दुको कारणले जति आँखाको नसा सुकिसकेको छ त्यो त कहिले ठिक हुँदैन, तर हाम्रो उद्देश्य के हुनुपर्छ भने जति दृष्टि बाँकी छ त्यसलाई जोगाउने प्रयास गर्नुपर्ने हुन्छ। भनेपछि यो रोगलाई यो अहिलेको स्थितिभन्दा अगाडि नबढ्नु दिने हाम्रो उद्देश्य त्यो हुनुपर्ने हुन्छ। हाम्रो उपचारको मेन गोल भनेको नै हाम्रो जुन रोग छ त्योभन्दा अगाडि बढ्नु नदिने हो। सबभन्दा पहिला त हामीले उपचारको क्रममा त औषधि नै हो। यो जुन झोल औषधि हुन्छ, यो जलबिन्दुको लागि प्रयोग गर्ने झोल औषधि आजीवन लगाउनु पर्ने पनि हुनसक्छ। तर यदि औषधिले पनि आँखाको चाप घटेन र आँखाको रोग अझै बढिरह्यो भने हामीले अपरेसन अथवा शल्यक्रिया पनि सोच्नुपर्ने हुनसक्छ। जलबिन्दुको शल्यक्रियामा चाहिँ सबभन्दा धेरै गरिने अपरेसन चाहिँ एउटा ट्राबिकुलेक्टोमी हो र अलिकति गाह्रो केस कम्प्लिकेटेड केसेसहरूमा चाहिँ हामीले ट्युब शन्ट सर्जरी पनि गर्नुपर्ने हुनसक्छ। यो सर्जरीहरूको मेन उद्देश्य भनेको चाहिँ आँखाको चाप घटाउने हो र केही पेसेन्टहरूमा वा केही केसहरूमा चाहिँ हामीले लेजर गर्नुपर्ने पनि हुनसक्छ। जलबिन्दु भनेको इरिभर्सिबल ब्लाइन्डनेसको एउटा मुख्य कारण हो। त्यसै कारणले गर्दाखेरि समयमा उपचार गर्नु एकदमै जरुरी छ। त्यसैले तपाईँहरू नियमित रूपमा समय समयमा आँखा जचाउनु आउनु एकदमै जरुरी हुन्छ।